होइन, मेरो गेटअपले गर्दा नै म ससुराली पनि गएको छैन भन्नुपर्दा होइन, ससुरालीहरूबाटै टाढा हो म, एकदमै टाढा। बरु म डिभोर्स दिनु तयार छु होइन, डर लाग्दैछु म भन्नु पऱ्यो। अब म चाहिँ ब्रसले धुन्छु मुख पनि। अब धेरै नबनाउला, 30-35 तोला सुन होला, 1 किलो जति चाँदी होला लगाएको।
जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु। तपाईँहरू हेर्दै हुनुहोला मुनलाइट टिभी। मुनलाइट टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। Hold on.
नमस्ते दर्शकवृन्द, उहाँ यस्तो व्यक्तिलाई लिएर आएको छु। यति बेला हामी छौँ जोरपाटीको नयाँ बस्ती भन्ने ठाउँमा हामी रहेको छौँ। हामी यहाँ खोलाको किनार यहाँ देख्न सक्नुहुन्छ, हाम्रो पछाडि देख्न सक्नुहुन्छ यहाँनिर फोहोर व्यवस्थापन भइरहेको छ। यहाँ फोहोर व्यवस्थापनलाई चाहिँ कसरी ठाउँसम्म पुर्याउने भनेर गाडीमा लोड गर्दै हुनुहुन्छ। यसैको अध्यक्ष पनि हुनुहुन्छ उहाँ। स्वागत गर्न चाहन्छु यहाँलाई म।
धन्यवाद बहिनीहरूलाई पनि।
हजुर, यहाँको म परिचयबाट नै सुरु गर्छु। अलिकति नजिक आउनु मिल्छ कि मिल्दैन?
एकदम मिल्छ मिल्छ, किन नमिल्नु
किनभने डर लाग्छ है, तपाईँ हेर्दै यस्तो हुनुहुन्छ, एकदमै डरलाग्दो हुनुहुन्छ।
होइन, गेटअपमा त यस्तो मनको सफा मान्छे हो म।
ओ हो, उहाँ मनको एकदमै सफा मान्छे हुनुहुन्छ। हजुर, यहाँको परिचय पनि हाम्रो दर्शकहरूलाई दिउँ न त।
अब परिचय मेरो नौरान धेरै भयो कि, सुभाष घिसिङ हुँदाहुँदै झकास लामा, त्यसपछि अहिले नेपाली बपी लहरी।
ओ, उहाँको नाम पनि यति धेरै छ, तर उहाँको नाम जस्तो सुभाष भनेर छ त्यस्तै उहाँले काम पनि सुभाष नै गर्नुभएको छ। यति धेरै सुन लगाउनु भएको छ तपाईँले होइन? यो सुन चाहिँ तपाईँले आफ्नो सोखको लाउनु भएको हो कि तपाईँलाई कसैले मलाई यस्तो मनपर्छ भनेर लाउनु भएको हो, भनिदिनुहोस् न।
होइन, कसैको हौसलाले होइन, कसैले राम्रो हुन्छ लगाउनु भनेर होइन, आफ्नो एकदम भित्रदेखि आत्मादेखि नै चाहेर मैले लगाएको।
अनि तपाईँले यति धेरै सुन लगाउनु भएको छ, कति छ तपाईँको यो सुन चाहिँ?
अब योभन्दा अगाडि इन्टरभ्यूमा धेरै भने मैले सुनको बारेमा होइन, अब धेरै नबनाउला, 30-35 तोला सुन होला, 1 किलो जति चाँदी होला लगाएको।
ओ, 1 किलो चाँदी, 30-35 तोला सुन। दर्शकवृन्द, त्यो सुन मैले लगाएको भए त सायद म हिँड्न पनि सक्दिनँ थिएँ होला है, सेक्युरिटीको आवश्यक पर्थ्यो होला। यस्तै गरी तपाईँलाई अहिलेसम्म त्यस्तो केही डर लाग्ने अथवा तपाईँलाई कसैले एट्याक गर्ने हुन्छ नि, त्यस्तो केही भएको छ?
छैन छैन, अहिलेसम्म मलाई डरै लाग्दैन होइन, म गल्ती नै गर्दिनँ, अनि त्यसपछि मलाई कसले चलाउन आउने होइन, चलाउन आयो भने त्यही अनुसार भइहाल्छ।
हजुर, तपाईँले अहिलेसम्म एक्लै हिँड्नुहुन्छ, तपाईँसँग कोही साथी हिँडाउनुहुन्न?
हिँड्छ, साथीहरू पनि हुनुहुन्छ, सँगै हुन्छ, कतिपय ठाउँमा साथीसँगै हुन्छु म, साइडमा आउँदा चाहिँ एक्लै हुन्छु।
भनेपछि तपाईँ अहिले यो फोहोर व्यवस्थापनको
मिलिजुली वातावरण नेपाल प्रालीको अध्यक्ष म।
कति वर्षदेखि यो काम गर्दै हुनुहुन्छ?
यो गरेको त भइसक्यो होला 27-28 वर्ष होला काम गरेको,
27-28 वर्षसम्म तपाईँ मात्रै अध्यक्ष हुनुहुन्छ?
मै छु अहिलेसम्म।
हजुर, अनि तपाईँलाई भनिन्छ नि कुनै सङ्घ संस्थाहरूमा बसेर काम गर्दा अथवा कुनै पनि ठाउँमा काम गर्न जाँदाखेरि एउटा आरोप आउने गरेको छ नि, यति पैसा खायो उति पैसा खायो भन्ने खालको, यो मिलिजुली समूहबाट तपाईँलाई त्यस्तो केही आएको छैन? किनभने यति धेरै सुन लगाउनु भएको छ।
होइन, त्यस्तो खालको आउँदा पनि आउँदैन होइन, अहिलेसम्म आएको पनि छैन। किनभने म महिनाभरि अब दुःख गरेर भनौँ न, घर घरमा फोहोर सङ्कलन गरेर उठाएको रकमले गाडी बनाउने हो, फ्युल खर्च कटाउने हो, त्यसपछि कर्मचारीलाई दिने हो, अब बचेको पैसाले नै काम गर्ने हो।
तपाईँको यो चाँदीको सिक्री मात्रै चाहिँ कति तोलाको छ यो?
यो 28-30 तोला होला।
अनि तपाईँको अलिकति यो मोबाइल राखेर यो हातको पनि देखाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई, जुम गर्नु।
ड्युटी क्या हो अरे
ओ, मलाई डर लाग्छ, त्यसै त डर लागिरहेछ तपाईँ छेउमा आउनको लागि। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई म देखाउँदैछु उहाँको हातमा यतिवटा औँठी छ सुनको, यो चाहिँ है, अनि यहाँ चाँदीको औँठी छ। यो चाहिँ एकदमै, यो चाहिँ अलिकति यो शिवलिङ्गको उहाँले लगाउनु भएको छ। उहाँ चाहिँ अलिकति शिवको चाहिँ भक्ति पनि हुनुहुँदो रहेछ। त्यसै गरी तपाईँले यो यति धेरै छेड्नु भएको छ है, तपाईँलाई यो छेड्दाखेरि चाहिँ कसले छेडिदिनु भयो?
यो प्राय आफैले आधी जति चाहिँ गन हानेको हो सुन पसलमा।
ओ, गन हान्नुभयो भनेपछि त तपाईँ अझ डरलाग्दो मान्छे हुनुहुन्छ कि हो?
डर लाग्दैछु म भन्नु पऱ्यो,
अनि तपाईँको अलिकति पर्सनल लाइफतिर पनि जाउँ न, तपाईँले बिहे त गर्नुभएको छ?
बिहा गरिसके हो।
अनि तपाईँको फ्यामिलीले केही भन्नुहुन्न, यस्तो नलगाउनुहोस्, यस्तो धेरै नगर्नुहोस्, तपाईँको कपाल पनि यति कहिलेदेखिको हो बनाएर अब है कोर्नु पनि भएको जस्तो छैन, यस्तो नगर्नुहोस् भन्नुहुन्न?
यो कोर्नै मिल्दैन यो, अनि कता कोर्नु, मिल्दै मिल्दैन, डेट लगायो नि त्यो
कोर्नै मिल्दैन है। अनि तपाईँलाई यस्तो नगर्नुहोस् भनेर भन्नुहुन्न फ्यामिलीले?
भनेर पनि हाम्रो मौखिक भइसक्यो, लिखित भएको छैन। गेटअपको कारणले गर्दाखेरि अब अहिले डिभोर्स हुने सम्भावना भइरहेछ अहिले।
ओ डिभोर्सै हुने? दर्शकवृन्द सुन्नुहोस् न, आफ्नो उहाँको यो सोखलाई देखेर अब नगर्नुहोस् भन्ने फ्यामिलीको कुराबाट अनि उहाँबाट चाहिँ डिभोर्स नै हुने कुरा भन्ने कुरा आइरहेछ। हामी आशा गरौँ उहाँको डिभोर्स नहोस्, उहाँहरूको जसरी आफ्नो घर परिवार चलिरहनु भएको छ त्यसरी नै चलोस्। दर्शकवृन्द हामी सबैले उहाँको लागि चाहिँ कामना गरौँ। अनि तपाईँ यो गेटअप निकाल्नुहुन्छ कि तपाईँले चाहिँ डिभोर्स दिँदा राम्रो हुन्छ जस्तो सोच्नु भएको छ त?
होइन, म यो गेटअप खोल्दिनँ, धेरै दुःख पीडा सहेर चाहिँ मैले लगाएको हो, बरु म डिभोर्स दिनु तयार छु होइन।
हाम्रो कामना छ तपाईँको डिभोर्स नहोस्, तपाईँको चाहिँ सुखमय जिन्दगी बितोस्, तपाईँको चाहिँ यो हामीलाई तपाईँलाई हाम्रो शुभकामना छ। अनि तपाईँले जस्तै यो व्यवस्थापन गरिरहँदाखेरि होइन, अनि तपाईँ घर जानुहुन्छ, अनि त्यसपछिबाट तपाईँको दिनभरिको दिनचर्या चाहिँ कसरी बिताउनुहुन्छ?
मेरो यो प्रायः म 7 बजे निक्लिन्छु बिहान होइन, 12 बजे खाना खान्छु, खाना खाइसकेपछि फेरि तुरुन्तै यहाँ हो, बेलुका 7-8 बजे जान्छु फेरि घरमा।
ए भनेपछि तपाईँको दिनचर्या यही नै हो है। अनि तपाईँले चाहिँ यो सुनहरू बनाउँदाखेरि सुन पसलमा गएर बनाउँदाखेरि होइन, एकैचोटि बनाउनु भयो कि पालै पालीसँगले बनाउनु भयो?
होइन, छेडाइ पनि पालै पालो, लगाउने पनि पालै पालो, बनाउँदै लगाउँदै बनाउँदै लगाउँदै गरे हो, एकैचोटि होइन, एकैचोटि होइन,
एकैचोटि लगाउनु भयो होइन? अनि तपाईँले यो नाकमै कतिवटा प्वाल छ भने दर्शक पनि म तपाईँहरूलाई देखाउँदैछु, अलिकति उता फर्किदिनु। यो एउटा, दुईवटा, तिनवटा, चार, पाँच, छवटा, मुखमा मात्रै छवटा छ उहाँको। यसै गरी नाकमा एउटा, दुईवटा, तिनवटा भनेपछि तिनवटा भनेपछि नौवटा प्वाल छ तपाईँको नाक र मुखमा मात्रै। हो, आँखामा पनि उहाँले देखाउँदै हुनुहुन्छ। अलिकति चस्मा खोलिदिनुहोस् है, हाम्रो दर्शकवृन्दहरूले तपाईँलाई एकदमै हेर्न रुचाउनुहुन्छ। ल हेर्नुहोस् दर्शकवृन्द, यति धेरै उहाँको सुन छ है, सबैतिर सुन लाउनु भएको छ। अनि तपाईँलाई अलिकति यो मुख धुँदा ओर्दा अलिकति अप्ठ्यारो पर्दैन?
एकदमै गाह्रो हुन्छ।
हजुर।
अब हातले धुयो भने सोरिहाल्छ, दुख्ने हुन्छ होइन। अब म चाहिँ ब्रसले धुन्छु मुख पनि, साबुनहरू चोप्ने, ब्रसले घोट्ने अनि पानी छ्यामछ्याम हान्ने, हो त्यस्तो सिस्टमले हो।
ए ब्रसले धुनुहुन्छ है? ए हजुर। दर्शक पनि सुनिहाल्नुभयो, हामीले सायद पहिलोचोटि होला ब्रसले मुख धोएको मान्छे होइन हामी पाउँदैछौँ है। अनि तपाईँ मुख धुँदाखेरि त ब्रसले धुन्छु भन्नुभयो, अनि नुहाउँदाखेरि चाहिँ कसरी नुहाउनुहुन्छ? हाम्रो दर्शकवृन्दहरूले एकदमै कस्तो खालको मान्छे होला भनेर।
नुहाउँदा चाहिँ अलिकति ड्रममा पानी भर्ने अनि स्याम्पू लगाउने, स्याम्पू लगाएर मजाले मार्ने अनि टाउको झ्याम झ्याम चौबाल्ने थिएँ सर्लक्क। अनि
दर्शकवृन्द आज हामीले अचम्म भन्दा पनि अब एकदम छुट्टै प्रकारको मान्छे हामीसँग हुनुहुन्छ। उहाँ नुहाउँदाखेरि पनि कपाल चोप्ने, अनि त्यसपछि मुख धुँदाखेरि पनि उहाँले चाहिँ ब्रसले धुने मुख। अनि उहाँको गेटअप त तपाईँहरूले देखि नै हाल्नुभयो। अब उहाँलाई चाहिँ अब एकदमै डर पनि लाग्दैन है। उहाँले चाहिँ अहिलेसम्म एक्लै हिँड्ने गर्नुभएको छ बाटोमा पनि। उहाँले चस्मा पनि लाउनु भयो, साह्रै हेन्सम देखिरहनु भएको छ है। अनि तपाईँसँग त बाटोमा हिँड्दाखेरि मान्छेहरू डराउनुहुन्छ होला होइन?
एकदमै डराउँछ, नचिनेको मान्छे मसँग बोल्दैन, चिनजानको मात्रै बोल्ने। जब मेरो भावना बुझिसकेपछि होइन यो मान्छे राम्रो छ भने चाहिँ बोल्ने हो, नत्र कोही बोल्दैन मसँग,
अनि तपाईँलाई त्यसरी मान्छेहरू तर्केर हिँड्दाखेरि ओहो मैले यो गेटअप अलिकति चेन्ज गर्नुपर्छ जस्तो लाग्दैन?
लाग्दैन, म गर्दै गर्दिनँ। सायद डराओस् होइन, नचिनेर डराउँछ भने मेरो केही लाग्दैन भन्नुलाई होइन, मैले तर्साउनु खोजेँ होइन, मेरो सोखले लगाएको कुरा हो, कसैले रिस गर्नुपर्ने कुरा छैन।
अनि तपाईँले यहाँनिर काम गर्दाखेरि अब कतिजना स्टाफहरू चाहिँ छ होइन, अनि उहाँहरूलाई चाहिँ कसरी तपाईँले व्यवस्थापन गरिरहनु भएको छ?
मेरो 20 जना जति छ अहिले। अब व्यवस्थापन त त्यही हो, अब यिनीहरू लेडिजहरू पनि छ 2-3 जना जति, आज आएको छैन, जेन्ट्सहरू मात्रै छ। अब व्यवस्थापन यही अलिक कठिनाइ छ काममा। अब अहिले यो ढल विकासले चिठी काटिरहेको छ गाडी नराख्नु भनेर होइन, एउटा समस्या त्यो आइरहेछ। ठाउँ खोज्दैछु, ठाउँ खोजिसकेपछि अलिक व्यवस्थित हुन्छ कामको।
ए हजुर, उहाँले चाहिँ पुरुषहरूलाई मात्र रोजगारी नभएर दर्शकवृन्द उहाँहरूले चाहिँ महिलालाई पनि स्थान दिनुभएको छ। यसै गरी महिला पनि काम गर्ने हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ। हेर्दा एकदमै जोखिम छ यो काम, हामीले देखिरहेको छौँ र मैले अघि पनि देखाइसकेको थिएँ। यहाँनिर चाहिँ एकदमै जोखिम काम हो। फोहोर व्यवस्थापन भन्ने बित्तिकै हामी फोहोर महिलालाई कसरी हेर्छौँ हामीले त्यो सबैलाई थाहा नै छ। हामीले यहाँनिर चाहिँ आएर अहिले यसरी चाहिँ उहाँको बारेमा लिइरहँदाखेरि दर्शकहरूले सोच्नुहुन्छ होला उहाँको गेटअपलाई मात्र होइन उहाँको कामलाई पनि चाहिँ एउटा राम्रो भनिदिनु हुनेछ भन्ने हामीले महसुस गरेको छौँ। चाडबाड आउँछ नि त्यति बेला चाहिँ अब ससुराली जानु पर्यो होइन, त्यस्तो गर्नु पर्यो भने तपाईँलाई हेर्ने मान्छेहरूको भिड कतिको लाग्छ?
एकदम धेरै नयाँ ठाउँ जाँदाखेरि एकदम आफूलाई त्यति थाहा हुँदैन, आफ्नो स्वरमा हिँड्छ, यसो हेर्दाखेरि ठ्याक्क लाइन घेरिसकेको हुन्छ मान्छेले, त्यस्तो हुन्छ कि मलाई देखेपछि।
अनि भनिन्छ नि हाम्रो यो नेपाली कल्चरमा होइन, अलिकति ज्वाइँ भनेपछि त ओहो नकाटेको केस पनि चट्ट काटेर होइन, अब अलिकति मजाले नुहाइ धुवाइ गरेर चिटिक्क पर ससुराली जाने चलन छ। अनि हजुरलाई यस्तो गेटअपमा जाँदाखेरि ससुराली के भन्नुहुन्न?
होइन, मेरो गेटअपले गर्दा नै म ससुराली पनि गएको छैन भन्नुपर्दा होइन, ससुरालीहरूबाटै टाढा हो म, एकदमै टाढा।
भनेपछि त अलिकति दुःखको कुरा भयो नि त यो त, ससुरालीले पनि बुझ्नु पर्यो होइन, किनभने
अब म जस्तो मान्छे मन नपर्ने रहेछ, सिम्पललाई अघि भन्नुभयो जस्तो साधारण यसो चट्ट ढाका टोपी लगाएको, अब त्यो खालको मान्छे म परिनँ होइन। अब मन नपराए पराउँदैन, त्यो टाउको दुखाइ विशेष छैन।
ए भने पछाडि अब ससुराली पनि जानुहुन्न है।
म जाँदिनँ कहिले पनि।
अनि भने पछाडि अब हजुरको छोराछोरी चाहिँ कतिजना हुनुहुन्छ?
मेरो 3जना,
अनि कति वर्षको हुनुहुन्छ?
ठुलो छोरा 23 वर्ष, अनि सानो छोरा 19 वर्ष, छोरी एसएलसी दिने यसपाल 15 वर्ष।
हजुर दर्शकवृन्द, उहाँको छोराछोरी 3जना र हुनुहुन्छ। 23 वर्षको छोरा मात्रै हुनुहुन्छ भने माइला छोरा, त्यसपछि कान्छी छोरी पनि एसएलसी दिने क्रममा हुनुहुन्छ। उहाँहरूको घर जम बसोस्, उहाँहरूको यही गेटअपले गर्दाखेरि घर जम नटुटोस्, मान्छेको आफ्नो आफ्नो सोख हुन्छ भनेर म भन्न चाहन्छु। उहाँको फ्यामिलीलाई पनि, उहाँको ससुरालीलाई पनि यो भिडियो सायद उहाँहरूले पनि हेर्न सक्नुहुनेछ भन्ने मलाई लागेको छ। अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ? हामी यहाँसम्म आइपुग्यौँ होइन, अनि तपाईँको चाहिँ बारेमा हामीले अलिकति उ गऱ्यौँ, के भन्न चाहनुहुन्छ नि तपाईँ?
सबभन्दा पहिला त बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो अलिकति गुम्सिएर रहेको कुरो मैले दुई चार शब्द बाहिर निकाल्नु पाएँ होइन, खुसी छु। र अब दर्शकलाई पनि त्यही भन्न चाहन्छु, मेरो गेटअप हो, मेरो फेसन हो होइन, मेरो चोइस हो, मेरो इच्छा हो, म गर्छु होइन। कसैले टाउको दुखाउनु पर्ने कुरो छैन, रिस गर्नुपर्ने कुरा छैन, यही भन्न चाहन्छु। धन्यवाद।
हजुर दर्शक पनि उहाँको बारेमा हामीले लिइसकेका छौँ। उहाँ भन्दै हुनुहुन्छ उहाँको यो गेटअप सम्बन्धी कोही डराउनु पर्दैन, किनभने उहाँको मन सफा छ भनेर उहाँले भन्दै हुनुहुन्छ। यदि बाटोमा कहीँ सुभाष लामा अथवा सुनै सुन भएको मान्छे भेट्नुभयो भने यहाँहरूले पनि कुरा गर्न सक्नुहुनेछ। हामीले जस्तै गरी जसरी म यहाँ नडराइकन नजिकमा बसेको छु, उहाँको जस्तो गेटअप छ त्योभन्दा धेरै राम्रो मन छ उहाँको, उहाँको काम त्योभन्दा अति नै धेरै राम्रो छ भन्दै दर्शकहरू समक्ष अब आउने एपिसोडमा फरक खालको विषयलाई लिएर हामी फेरि यहाँनिर उपस्थित हुने नै छौँ भन्दै तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। नमस्ते।
आउने ससुरालीको यताउति कहिले
सँगै छ नि,
कति भयो सँगै नबसेको?
नबसेको त भयो होला 5-7 वर्ष 10 वर्ष हुन लाग्यो होला। नबस्दा नबस्दै बाहिर गयो।
किन यही यस्तै
ओइ साथीहरू, राम्रोसँग काम गर, यता क्यामेरापट्टि हेर, तिमीहरू पनि भिडियोमा आउँछौ हेर युट्युब च्यानलमा।
अनि तपाईँ जस्तै अब तपाईँ यही विषय गर्नुको कारण के हो?
कारण त्यही हो।